नेपालको संविधानको धारा 175मा प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिनेछ भनी उल्लेख गरिएको छ। सातै प्रदेशमा प्रदेश सभाका सदस्यका लागि पहिलो चरणमा पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। अब सातै प्रदेशमा धारा 183 को 1 बमोजिम प्रदेश प्रमुखले माघ 24 गते भित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्नेछ। पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन गर्नेछन्। सो प्रक्रियासँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को 1 बमोजिम प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन हुने संवैधानिक व्यवस्था छ।
संविधान निर्माणको कोर्सभित्रको महत्वपूर्ण फेज हो। त्यसकारणले यसको प्रिन्सिपली हामी सबैलाई थुप्रै कुरा जानकारी छ संघीयताको बारेमा, प्रदेशको बारेमा, तर प्र्याक्टिकली हामीले यसलाई कसरी उतार्ने भन्ने कुरा सबैको निम्ति चुनौतीको कुरा हो। यसमा हामी सबैको साथ, सहयोग र समर्थनको जरुरत हुन्छ।
सबैभन्दा सानो प्रदेश 6 मा 8 सदस्यीय र सबैभन्दा ठूलो प्रदेश 3 मा 22 सदस्यीय मन्त्री परिषद गठन हुनेछ। सातै प्रदेशमा व्यवस्थापिका बैठक सञ्चालन गर्ने भवन छैनन्, जसले शपथ ग्रहणका लागि विभिन्न निकायका भवनहरूको सजी सजावट बनाइएको थियो। प्रदेश प्रमुख, मुख्यमन्त्री तथा मन्त्रीहरूको निवास तथा कार्यालय सञ्चालनका लागि समेत व्यवस्थापन गर्न यतिबेला सातै अस्थायी राजधानीमा हम्मे हम्मे परेको छ। पदभार ग्रहण गर्न पुगेका प्रदेश प्रमुखले पनि भौतिक पूर्वाधार निर्माणका लागि जोड दिएका छन्।
अनुसार प्रदेशको जुन कि हाम्रो लागि एउटा एकदमै नयाँ चिज हो, त्यसलाई पनि संस्थागत गर्दै जाने र प्रदेश प्रमुखको लागि जुन जिम्मेवारी।
सातै प्रदेशमा 550 सांसद नियुक्त भइसकेका छन्। एउटा प्रदेशको कार्यालय व्यवस्थापनमा कम्तीमा 15 करोड़ आवश्यक पर्ने देखिए पनि पूर्वाधार जुटाउनमै समस्या परेको छ। 7वटा प्रदेशसभा सञ्चालनका लागि 350 निजामती कर्मचारीको व्यवस्थापन गर्न पनि कठिनाई परिरहेको छ।